नमस्ते, welcome to new vlog. WhatsApp अहिले चाहिँ बिहानको लगभग 10 बज्दैछ होइन, 10-11 बज्यो होला सायद। खानासाना खाएर आउँदैछु म चाहिँ भर्खरै। त्योभन्दा अगाडि पहिला चाहिँ रिप्ले ब्ल्याक गरौँ है त। अब चाहिँ रिप्ले प्ले भइसक्यो होला होइन, त्यही नै हो यो छट्ट। अब यो कोठाहरू चाहिँ यस्तो छ, मेरो त लुगा हल्का म्यानेज गर्नु पर्ने छ होइन। चट्ट सफा गरेपछि अनि भयो अल्प थोरै तनाहरू मिलाउने अनि थोरै सर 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 त। अनि म चाहिँ अहिले दिदीलाई पुऱ्याउनु दिदी घर जाँदैछु। आज चाहिँ उयो बस्न स्टे हान्नु जाने हो, अनि स्टे गरेपछि भोलि चाहिँ आउने होइन। उताबाट भुसभुस खाएर आउने, किनभने व्रतबन्ध छ भन्ने रक्स गर्नुहुन्थ्यो होइन। त्यही नै हो अहिलेको इन्फर्मेसन, त्यही हो। अहिले चाहिँ म फेरि भक्तपुर पनि गइहाल्नु पर्ने छ, किनभने आमा डिस्चार्ज गर्नु लाग्यो। डिस्चार्ज गर्दाखेरि त्यहाँ स्कुटर सिस्कुटर छ र दिदीको स्कुटर ल्याउनु पर्ने छ। त्यो भएको भएर म भक्तपुर पनि गइहाल्ने छु होइन। त्यही भएर यो ढिला नगरिकन चट्ट पहिला सफा गरौँ, सफा गरिसक्यो अरू काम भेटौँला है त। त्यही नै काम होला, त्यही नै पहिला गरौँ होइन। चट्ट काम गरिसकेँ, त्यही नै हो है। यो सर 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 क्या सफा भइसक्यो। मेरो धोको लुगा चाहिँ एक रास छ है, यो चाहिँ सफा गर्नु पर्ने बाँकी छ। जहिले जसुकै भने नि कोठा सफा गर्नु पहिलो सबैभन्दा ठुलो सिद्धान्त हो। त्यो कोठा सफा गर्नुपर्छ, कोठा सफा भन्ने मान्छे सफा हुन्छ भन्ने सोच सफा हुन्छ भन्ने मेरो धारणा हो होइन। त्यही भएर कोठा चाहिँ त्यो चट्ट निट एन्ड क्लिन राखेँ, घर पनि तल सफा गरेर आएको। अरू लुगा सुगालाई पनि अनि जाऊँ होइन, स्कुटर लिएर पनि अनि आमालाई पनि लिएर आउने रे, डिस्चार्ज गर्ने रे। सो त्यही नै हो है, आमालाई पनि ल्याउनु पर्ने छ। लुगा लगाएर निस्क्यौँ अनि त्यही नै हो। त्योभन्दा धेरै खासै केही नै छैन भन्नुपर्छ होला होइन। फोन गरेँ अब मैले हस्पिटलमा आएछ है। मम्मी चाहिँ आउनुहुन्छ, दिदीहरू काम गर्दै हुनुहुन्छ, भान्जा हो आज घर जाने भान्जा हो आउनुहुन्छ होइन। म पनि दिदीहरूलाई पुऱ्याउनु जाने सँगसँगै, तर पहिला चाहिँ हस्पिटल पुगेर आउनुपर्ने हो। चट्ट निस्क्यौँ है, त्यही नै हो पहिलो काम चाहिँ त्यही नै गरेर आउनु पऱ्यो। निस्क्यौँ है चट्टसँग। नमस्ते गर्दा छोरो, दुई हात जोडेर।
ढोक दिया।
ओ भाग्यो भने भाइस ल जाउँ, त्यही नै है त। जाउँ, म निस्केँ है दिदी, घर बस बाटोमा। हस् माई आइहाल्छु नि म है त। ल निस्किसकेर रेडी भयो, गाडी कुरेँ, गाडी आएन। म नि दाइको पसलमा थिएँ, दाइको पसलबाट माथि आउँदैछु। त्यही नै हो, एकछिन छाया बसौँ यहाँ। यार कुरिया कुरी मास्क लगाएर ल डेन्जरस गाई। यार उहाँ जाँदा होइन अरुण दाईसँग, अरुण दाई चिज मजा जाँदैछ है त, भव्य लाग्छ। हस्पिटल है त जाँदैछु माथि, माथि नै जाउँ। यार उहाँ हस्पिटल है त, म चाहिँ हस्पिटल छु। त्यहाँ हाम्रो बिरामी हो, बल्ल हिँड्न सक्नुभयो। आमै केही छ के भन्नु पनि छ आमै? दिदीका भित्र वार्डमा हो। ए ल म त्यसो भए गराउँछु है त। भित्र जानुहोस्। आमा छु, हाम्रो आमा यतै बा भेट्न आउनुभएछ हाम्रो बा। आमा यसो यस्ता
हिजो आउँछु भनेर हिजो नि यताउति गर्दा पनि ठिक,
कहिले
महादेवमा गएर फर्केर आएँ।
यस्तो समटाइम्स आमासँग कसै भिडियो भ्लग हो क्या बा।
कसलाई खोज्छ? ए।
एकैछिन भेटौँ है त, अब लाइन कुर्दा कुर्दा म चाहिँ तल छु। अय्या कुर्नुहुन्छ नि त्यसरी लिएर यहाँ सोझो पायो भने म माथि यहाँ हात पात हुँदैछ। यो सामूहिक ठाउँ त्यसरी बोल्ने हो भने हामी वेटिङमा छौँ, बुवा यहाँ हुनुहुन्छ। अय्या चिन्नु नै भएन। कुर्दा कुर्दा हामी प्लास्टिकको कुर्सी पनि बारमा जानु लाग्यो। जाउँ है त। सामान टोयलेटको सामान किन्ने वरि आइसक्यौँ है। हस्पिटल टेन्सन अब बल्ल भयो डिस्चार्जको कुरा है त, सक्यो अब ल बल्ल अब यो काम सक्यो। टोयलेटको माछा पनि हामीले ल्याइसक्यौँ, अब जाने मात्र। ल हजुर आमा यहाँ हुनुहुन्छ। उता पछाडिबाट घुमेर आउनु रे, अगाडिबाट नजाने रे। उता स्टिच हान्छ चाहिँ फोटोकपी, अरू सबै ओरिजिनल। यो क्या यो एक सेट छ, अनि त्यो चाहिँ सबै ओरिजिनल। यो चाहिँ फोटोकपी आएको, एक्सचेन्जलाई टाइम लाग्यो, महा टाइम लाग्यो। अब ल यति बेला सक्यो। अनि 11 बजीदेखि एक्सचेन्ज भने भएन। यो चाहिँ अन्तिम अन्तिम स्टेजेस हो है त। ल जाउँ गर दिदी। अब चाहिँ लगभग कामहरू सकिसक्यो, म चाहिँ हेर जाँदैछु तल होइन स्कुटर झिक्नलाई। अब सिधै डाइरेक्ट घर जाने, घरबाट दिदी घर दिदीलाई पुऱ्याउनु पनि जान्छ है। लास्ट फ्लोर आइसक्यो, जाऊँ, ढिला भइसक्यो। अब जाऊँ, छिटो छिटो गरौँ, अनि घर जाने एकैचोटि। अब उता डिस्चार्जको काम त अब सबै सकिसक्यो एक्चुली। ल आमाहरू चाहिँ यहाँ हुनुहुन्छ त, डिस्चार्ज फाइनल्ली हुन्छ नि होइन। आमा र बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ, जान डिस्चार्ज फाइनली। हामी त्यहाँ छिन्, हिँड्यो आमै भयो ल बुवा ए भयो ल जाने आउँदैन। ल अब हामी पनि हिँड्नु लाग्यो, घरै घर भेटौँ है त, जाउँ सँगसँगै। मैले चाहिँ घरमा छु होइन, घर आइसकेँ, ब्यागप्याक पनि गरिसकेँ, रेडी छु है। अहिले लुगा डङ्गुर के गर्ने गर्ने एकछिन पटाउनु पर्छ जस्तो लागिरहेको छ एकछिन नहुन्जेलसम्म होइन। सो अहिले चाहिँ अब दिदी घरको दिदीलाई पुऱ्याउनु जानला, दिदी भान्जा चाहिँ तल हुनुहुन्छ होइन। आज उतै स्टे हान्ने एकछिन गरौँ है। अहिले चाहिँ अब हामी जाने तयारी गर्दा है त। दिदीहरू यहाँ हुनुहुन्छ, मेरो भान्जा यहाँ त्यो धोक्रोडा है। अनि जाने के गर्यो दिदी, सब कराइहाल्छ नि त्यो त पालैसँग। कार आउँछ नि, हाल जाऊँ रेडी बा। अब चाहिँ लाग्न आँट्यो है त। ल दिदी यहाँ हुनुहुन्छ, भान्जा बाबु यहाँ हुनुहुन्छ।
1200।
ल जाला, अब जाला ट्याक्सी पनि यहाँ छ। अब फेरि म चाहिँ मुभ अन है त, जाने पालैसँग। बाई बाई, भोलि आउँछु त। ल अब जाऊँ है त। फाइनल्ली we are at दिदीको घर छोरोमा। म यहाँ पुग पन्त्र पुग अब जाऊँ सबैजना। टुङ टुङ टुङ। म यहाँ छु दिदी घर। अहिले चाहिँ यहाँ आइसकेँ, चट्ट लुगा पनि चेन्ज, टप बटन चेन्ज भइसक्यो होइन। यसो यहाँ मिररमा हेरौँ न थोरै भन्ने होइन, मिररलाई क्या रहेछ हेर्न आयो फेरि। हेर म यहाँ छु यतिको है ट्र्याक्टरसँग। दिदी बिहान चाहिँ बाहिर, दिदी चाहिँ बाहिर जानुभएको छ, भिनाजु आइपुग्नु भएको छैन अरे। त्यही नै हो, अरू त केही छैन। आमाहरू सबै बाहिर हुनुहुन्छ, भान्जा भान्जी पनि होइन। त्यही नै हो, त्योभन्दा धेरै केही छैन। म चाहिँ बिरुवा हाल्नु है त, जस्तो एकछिन ठाउँमा माथि गएर। म चाहिँ बाहिर आएको छु है। यहाँ यो त चेकआउट त भयो है। यो चाहिँ ललितपुर हो है, हामी चाहिँ बोर्डरमा छौँ यहाँ। उताको चाहिँ पारी पुरै ललितपुर हो, त्यहाँ त पुरै काठमाडौँ सुरु भएको यो जुमुरा ठाउँतिर चाहिँ है त। त्यो चाहिँ यस्तो छ, माथि पाखा रहेछ, पाखातिरै जाउँ है त। हामी चाहिँ उयो मुटी त पाखा है, पाखा चाहिँ त्यहाँ माथि रहेछ है। जाऊँ गेम हेरौँ, गेम खिचौँ। अर्को ठाउँमा आएर धेरै बोल्नु हुन्न होइन, मलाई लाज लाग्छ भन्नुहुन्थ्यो, के गर्नु यस्तै हो है। त्यहाँ धारा पनि छ है, हात गोडा पनि धुनुपर्ने छ, किनभने धोएको छैन, आएर फ्रेस पनि भएको छैन। अनि हाम्रो भान्जा भान्जीहरू चाहिँ सबैजना, दुईजना भान्जा हुनुहुन्छ माथि दाइ दिदीको पनि होइन, सानो भान्जा उतापट्टिको दिदीको चाहिँ उनीहरू चाहिँ पसल गएको छ। माथि गएर गेमको सानो ब्लग मात्रै खिच्छु, अनि त्यही त हो त है। पाखामा एकछिन बसौँ, त्योभन्दा not more. पाखा चाहिँ यहीँ है त, ल जाउँ माथि नै। म चाहिँ यहाँ पाखामा छ है त, यहाँ गेम चलिरहेको छ। म चाहिँ बल खेलेर तल हेरेर आइसकेँ क्रिकेट है। यहाँ चाहिँ उयो बादल चाहिँ क्या राम्रो देखाइरहेछ क्या, यसको टाइम ल्याप्स लिउँ न भनेर चाहिँ यहाँकै मन्दिर पनि रहेछ। म त्यही नै हो है, म त्यहाँ बसिरहेको छु, उनीहरू चाहिँ गेम खेलिरहेको छन्। अर्कैको प्राइभेसी हनन गर्नुहुन्न भन्ने भनाइ चाहिँ मेरो। यसको टाइम ल्याप्स चाहिँ सट्ट लिउँ न त है, हावा पनि लागिरहेछ, बादल उडाएको छ होला। टाइम ल्याप्समा मिट गरौँ। जाने त हाइपर ल्याप्स हेर्नु होला है। अब चाहिँ राति यहाँ धेरै बस्नु हुँदैन जाने, अझ रात खिच्नु मन थियो तर त्यो खिच्ने बाँकी छैन। अब घरतिरै जाऊँ है, त्यतै जाऊँ है त तलतिरै। गार्डन पार्क चाहिँ यही है गाइस, त्यस्तो छ है। हामी ल गेट चाहिँ यही हो, पेन्टिङ हुँदैछ, गेम लगभग सक्यो यहाँ पनि, भर्खरै गेम चारवटा। अब लागौँ त्यतितिरै जाऊँ है। म चाहिँ पाखाबाट घर आइसकेँ है त, यहाँ घरमा छु। अब एकछिन पछि के गरौँ है, मोबाइल चार्ज सके चार्ज गरौँ, अनि त्यसपछि भेटौँ है त। अब गाइजहरू म चाहिँ यहाँ छु है, कपिराइट लाग्ला भन्ने डर छ यहाँ भान्जा बाबुमा हेर्दै हुनुहुन्छ होइन, नानी अनि बाबु, बाबु चाहिँ यहाँ हुनुहुन्छ। म चाहिँ खानासाना खान आइसकेँ, भेनाजुलाई भेटिसकेँ। अब त्यही नै रात परिसक्यो होइन, भ्लग पनि एडिट गर्नु पऱ्यो, सुत्न नि पऱ्यो। आजको डेलाई चाहिँ यति नै। Hope you enjoy the vlog. अरू भनाइ यस्तै हो, अरू कुरा बिस्तारै हुँदै होला, गर्दै गरौँला है त। लभ किप सपोर्टिङ, साथ नछोड्नुहोस्। आजको भ्लगमा यति नै, bye bye, enjoy the vlog है त, बाई बाई, भोलि नेक्स्ट भ्लगमा भेटौँला।
काली नागिन के जैसी जुल्फें तेरी काली काली,